केजिएफ फाउन्डेसनको अहिले हाम्रो अध्यक्षज्यू खुद आफै खटेर यो खानालाई व्यवस्थापन अथवा खाना दिने कार्यक्रम सुरु भइरहेको छ। र त्यसै गरी हजुरबाहरूले यो हाम्रो खानालाई एकदमै राम्रो भन्ने महसुस साथ खाँदै हुनुहुन्छ। उहाँहरूको कमेन्ट पनि राम्रै आउँदैछ। उहाँहरूले अहिलेसम्म राम्रै कमेन्ट गर्नुभएको छ, खानाको अवस्था ठिकै छ, यतिको खाना फ्रीमा निःशुल्क भन्ने कुरो। यहाँ हामी सबै केजिएफ परिवारहरू, यहाँ हाम्रो अहिले दिदीबहिनीहरूले यो खाना सर्भ गर्ने कार्यक्रममा व्यस्त छन्। त्यसै गरी यहाँ हाम्रो दाई एकजना अब रोडमा अवस्था उहाँको नाजुक भए पनि आज हाम्रो केजिएफ फाउन्डेसनले खाना खुवाउने कार्यक्रममा उहाँ पनि उपस्थित भएर आफ्नो खाना प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँले आफ्नो खाना राम्रो भएको महसुस गर्नुभएको भन्दै हुनुहुन्थ्यो। र यहाँ हुनुहुन्छ उहाँहरू ज्याला मजदुरी गर्ने क्रममा यहाँ पनि खाना निःशुल्क जस्ता थोरै प्राइसमा खाना खुवाउने, मतलब निःशुल्क खाना खान पाउने भनेर उहाँहरूको पनि उपस्थिति हुनुहुन्छ। त्यसै गरी हाम्रो केजिएफ फाउन्डेसनकै सदस्यले खाना थप्ने यसरी पनि सर्भहरू पनि हुने यहाँहरूलाई अवगत गराउँछौँ, किनकि हाम्रो खाना र तरकारीहरू थप्नलाई यतै हाम्रो फाउन्डेसनबाटै सदस्यहरूले काम गरिरहेको छन्। र सम्पूर्ण खाना खाने आउने साथीहरूले र आमा बुवा दाजुबहिनीहरूले राम्रै भएको महसुस गराउँदै हुनुहुन्छ। हाम्रो हजुरबाले यो खाना खाने क्रममा उहाँले पनि राम्रो छ खाना भन्दै कमेन्ट दिनुभएको थियो। उहाँ एक त बेवारिसी अवस्थामा हुनुहुन्छ अरे र यहाँ खाना सर्भ गर्ने बेला भएको छ। उहाँहरूलाई यसरी खाना सर्भ गर्नको निमित्त थप्न थप खाना लानको निमित्त उहाँहरूले चाहिँ यसरी थप खाना गर्दैछन्। र यहाँ देख्न सक्नुहुन्छ उहाँहरूले खानाको अवस्था चाहिँ एकदमै राम्रो भएको उहाँहरूले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरू र केजिएफ आफै पनि खाना कस्तो छ भनेर खाने अवस्थामा देखिन्छ क्या। त्यसले गर्दाखेरि केजिएफ परिवारले अहिले यो खाना खुवाउने कार्यक्रम चलिरहँदाखेरि खाना आफै सर्भ गर्नेदेखि लिएर यो खाना, यो हामीले खाना थप गर्नको लागि यसरी बटुको यो दालको अवस्था यो छ, तरकारी च्याउको अवस्था छ, यो त तपाईँको अचार भयो, यो खाना भयो, हामीले खोर्सानीहरू पनि उपलब्ध गराउँछौँ। त्यसै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ खाना सब यो तरिकाले हुन्छ। र यहाँ दिदीले खाना को अवस्था राम्रै भएको उहाँले पनि भन्दै हुनुहुन्छ। उहाँ पनि रोडमा हिँड्नु हुँदो रहेछ दिदी, उहाँले केजिएफ फाउन्डेसनमा खाना खानु पाउँदा खुसी भएको हुन्छ। यो त्यसै गरी यहाँ आफै अध्यक्षज्यू खटेर, अब केजिएफ फाउन्डेसनको अध्यक्षज्यू आफै खटेर खाना सर्भ गर्दै हुनुहुन्छ। यो सानी नानीले पनि खानाको अवस्था राम्रो भएको, खाना खानु पाउँदा आफू खुसी रहेको पनि बताउँछिन् उनी। त्यसै गरी यहाँ नानीले पनि खाना थपी थपी खाँदै हुनुहुन्छ र यहाँ अरू केजिएफका सदस्यहरूले खाना थप्ने र दाल थप्ने र तरकारीहरू सर्भ गर्ने कार्यक्रमहरू गर्दैछन्। त्यसै गरी आज हाम्रो केजिएफ फाउन्डेसनको अध्यक्षज्यू पर हुनुहुन्छ, उहाँले पनि आफ्नो थाल बटुको अरूले नमाझेको अवस्थामा आफै पनि माझ्ने काम पनि भइरहेको छ। अब हजुरबाले पनि यहाँ हाम्रो खानालाई उहाँले पनि टाइम सोध्दै हुनुहुन्थ्यो कि उहाँले टाइम सोधी सोधी आउनुभएको आज उहाँको महसुस छ, किनभने अघि मलाई सोध्दै हुनुहुन्थ्यो खाना कतिखेर पाक्छ भन्दै उहाँ भर्खर आइपुग्नु भएको छ। उहाँले पनि खानाको अवस्था राम्रै भएको भन्दै हुनुहुन्थ्यो। उहाँ लगातार 3 दिन भइसक्नु भएको खाना खानु आउनुभएको, त्यसले गर्दाखेरि उहाँले पनि खानाको अवस्था राम्रो भएको भन्दै हुनुहुन्छ। त्यसै गरी अहिले खाना थप्ने काम हाम्रो भाइ बहिनीद्वारा हुँदैछ। खानाहरू सर्भ गराउनेदेखि लिएर विविध कार्यक्रमहरूमा हाम्रो केजिएफका सदस्यहरूले काम गर्ने क्रममै छन्। साथीहरूले यो कामप्रति धेरै मान्छेहरूको एउटा कमेन्ट के आएको छ भन्दाखेरि यो काममा सहानुभूति र यो कामप्रति धेरैले खुसी व्यक्त गरेका छन्। त्यसै गरी केजिएफ फाउन्डेसनले यो काम चाहिँ तपाईँको बिर्तामोड स्थित सिटी सेन्टरको पश्चिम र देउराली होटलको उत्तरमा लगातार 21 गतेदेखि काम गर्ने भन्ने कुरा छ। अनि यो कुरोमा अहिले हाम्रो अध्यक्षज्यूले पर यो जुठो नमाझ्नेहरूले कसैलाई पनि जुठो त आफै माझ्ने, त्यो आफै बर्तन आफै सफा गर्ने भन्ने कुरो हो, तर उहाँहरूले नगरेको अवस्थामा आफै खटेर पनि काम गर्छौँ। उहाँहरूले पनि खाना राम्रो भएको कमेन्ट गर्दै हुनुहुन्छ उहाँहरूले। त्यसै गरी हाम्रो यो खानाको यसरी चाहिँ हामीले खाना बसाल्ने कार्यक्रमहरू हुन्छ। यो अब आलु धुने चेलीबेटीहरूले आलु धुनेदेखि लिएर एकजना दिदीले देख्नुहुन्छ हाम्रो केजिएफको सदस्यहरूले खानालाई कसरी चाहिँ चलाउँदै, मतलब खानालाई तरकारी पकाउने क्रममा धमाधमै छन्। त्यसै गरी यहाँ अब केही समयपछि त खाना तयारै हुन्छ, त्यही अवस्थामा छौँ। अब यो थाल बटुकोहरू सफा गर्दै हुनुहुन्छ उहाँहरूले र यो तरकारी काट्नेदेखि लिएर यो सरसफाइमा पनि हामी एकदम कन्सियाइ नगरी सरसफाइ हाइजेनिक खाना खुवाउनेमा छौँ। हाम्रो सम्भवतः उहाँहरूले खाना थपी थपी खाने, उहाँहरूको हामीले खाना खाने नखाने भन्ने सम्म सोधेर खाना खुलाउने जस्ता कार्यक्रमहरू हुन्छ केजिएफ फाउन्डेसनद्वारा। र अझ यो केजिएफको एउटा बक्सा हुन्छ, यो बाहिरतिर यो एउटा छ, यो कपडा ब्याङ्क पनि यहाँ तयार गरेका छौँ। र यो केजिएफको सदस्यहरूले यहाँ कोही खाना खानेले यो 5 रुपियाँ भन्ने यहाँ आफै हाल्नुपर्छ। यो केजिएफ फाउन्डेसनको कुनै सदस्यले हातमा लिने काम गर्दैनन्। त्यसले गर्दाखेरि यो बक्सामा आएर खुत्रुक्क जति सहयोग गर्नु मनपर्छ त्यो हाल्ने। र यो यहाँ लेखिया छ, तपाईँको खाना मलाई, खानाको पैसा मलाई तपाईँको सहयोगले अरूको पेट भरिनेछ भनेर लेखिया छ। त्यसै गरी अहिले हाम्रो अर्थ संयोजक हुनुहुन्छ उहाँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्रह्माण्डमा सबैले बाँच्ने अधिकार छ, तर मानव जीवनमा एक चार छाकलाई 3 छाक बनाएर एक छाक ती गरिब निमुखालाई भनेको छ। रु 5 लेखेको छ, हरेक दिन खाना भनेको छ, संस्कार संस्कृति खेलकुद तथा पशुपन्छी मानव सेवा प्रतिष्ठान भनेको छ। र उहाँहरू हाम्रो झापा हाम्रो युवा यो झापा एक हुन्छ। र त्यसै गरी यहाँ अहिले धमाधम काम गर्ने काममा व्यस्त छन् र खाना खुवाउने काममा पनि व्यस्त छन् हाम्रो सदस्यहरू। त्यसै गरी अहिले हामीले यो खाना हजुरआमा लगायत सबैलाई हामीले वृद्ध वृद्धाहरूलाई पनि हामीले खाना खुवाउने काममा छौँ। हाम्रो मजदुर गर्ने दाजुभाइहरूले पनि खाना खुवाउने काममा हामी कुनै कन्जुसाइ नगरी कामहरू गरिरहेका छौँ। यो केजिएफ फाउन्डेसनद्वारा सञ्चालित यो कार्यक्रम चाहिँ सम्भवतः नेपालभरि अब ब्रान्चहरू पनि छिट्टै हुने चमर्कोका साथ हामी तयार गर्दैछौँ। यसमा तपाईँहरू हजुरआमाहरू खाना खानु आउनु उपस्थितिको लागि आउनुभएको छ। उहाँहरूको उपस्थितिले नै हाम्रो सेवा हुनेछ भन्दै यहाँ सम्पूर्ण आमा बुवाहरू यो खानाको अवस्था राम्रो भएको, जस्तो खाना यस्तो हुन्छ। यो आजको च्याउको अवस्था थियो। यो च्याउ आज एकजना दिदीले उपलब्ध गर्नुभएको छ, एकजना दिदीको समन्वयमा। र हाम्रो अहिलेको अवस्था अर्थ संयोजकज्यूले आफै पनि काम गरिराख्नु भएको छ। त्यसै गरी यो कार्यक्रममा सरसफाइमा चाहिँ एकदमै हामी ध्यान दिन्छौँ, किनभने टोपी माथि कपालबाट झर्छ र कपाल उयो गर्छ भनेर ग्यासको यो सिलिन्डरलाई पनि चेक गर्दै हामी ध्यान गर्छौँ, किनभने यो दालको अवस्था पनि अहिले तपाईँले देख्न सक्नुहुन्छ। यो दाल एकदमै राम्रो छ। यहाँ तपाईँले देख्नुहुन्छ अचार र यो बनाउनलाई रेडी हुँदैछ। यसमा हाम्रो सम्पूर्ण सदस्यहरूले काम गरिरहेको छन्। र अहिले यो खानाको अवस्थाहरू हाम्रो महेन्द्रजी हुनुहुन्छ उहाँ, हाम्रो दिदी हुनुहुन्छ उहाँ, हाम्रो चेलीबेटीहरूले सबैले यहाँ काम आफ्नो तरिकाले यो गर्दैछौँ। यसमा सम्पूर्ण केजिएफ सदस्यहरूले नै काम गरिरहेको छ हालसम्म। स्वयंसेवकको त अरू पनि थपथाप आउँछन्, तर पनि अहिले हामीले यो स्वयंसेवकदेखि लिएर सम्पूर्ण हाम्रो अर्थ संयोजकज्यूले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। उहाँले आफ्नो यो विषयमा प्रस्तुत गर्दै हुनुहुन्छ। र त्यसै गरी उता देख्न सक्नुहुन्छ तपाईँहरूले अब खाना खाने हजुरबा हजुरआमाहरूको अवस्था र उहाँहरूले अहिले यो एक छाक पनि रमाई रमाई खानुभएको छ। तसर्थ यो कार्यक्रममा अहिले भने अब मिडिया पर्सनबाट पनि आउनु भएको छ, उहाँहरूको पनि उपस्थिति छ। उहाँहरूको उपस्थिति बिना यो हाम्रो कार्यक्रम अधुरो अपुरो नै हुन्छ। त्यसै गरी अहिलेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँ युवा साथीहरूले बसी बसी खानाको अवस्था राम्रो छ भन्दै उहाँहरूले कमेन्ट दिइराख्नु भएको छ। त्यसै गरी यो यता लाइनमा पनि खानाको अवस्था ठिकै छ भन्ने विचारमा उहाँहरूले कमेन्ट दिइराख्नु भएको छ, खाना राम्रो छ